Welcome to my YouTube channel. सबैलाई मेरो नमस्कार, हजुरलाई नमस्कार, स्वागतम।
हजुर नमस्कार।
अनि आराम हुनुहुन्छ?
हजुर आराम छु, एकदम आराम छु।
हजुरको शुभ नाम?
मेरो नाम साबिर मिया हो, डाक्टर साबिर मिया।
हजुर
मेरो नाम डाक्टर साबिर हो।
है। अनि हजुरको घर चाहिँ?
मेरो घर अर्घाखाँची।
ए, अनि बसाइ चाहिँ कता छ नि हजुरको?
मेरो अहिले बसाइ बुटोल छ।
ए, बसाइ चाहिँ बुटोलमा छ।
हजुर हजुर।
अनि डाक्टर हुनुहुन्छ होइन? के सम्बन्धी चाहिँ तपाईँले उपचार गर्नुहुन्छ?
मेरो अपरेसन सम्बन्धी हो, पेटको चिरफार भनौँ न।
हजुर, ए पेटको चिरफार गर्नुहुन्छ, पत्थरी सत्थरी परेको?
त्यो विषयमा हो। पेट
ए, कुन कुन हस्पिटलमा काम गर्नुहुन्छ बुटोलमा?
हस्पिटलमा त यो यति पार्टहरू एडिट गरौँ है।
हजुर, ए
हस्पिटल जे दुई तिन ठाउँ गरिन्छ।
है, यस तपाईँ चाहिँ यो डक्टरको काम गर्दा कतिको सेटिस्फाइड हुनुहुन्छ?
यो लाइभ छ कि अलिक पछि तपाईँले एडिट गरेर हाल्नुहुन्छ होला?
हजुर, यसलाई म एडिट गरेर मिलाएर। अनि कतिको सेटिस्फाई हुनुहुन्छ डक्टरबाट काम गर्दाखेरि, पाउँदाखेरि, हजुर अरूलाई सेवा दिँदाखेरि
नेपालमा है ठिक छ, राम्रो छ नेपालमा, सेटिस्फ्याक्सन छ।
है? है, अनि हजुर
नेपालमै बस्नुपर्छ डक्टरहरू, हामी सबै बस्नुपर्छ नेपालमा, डक्टर मात्रै होइन।
हजुर, थोरै सेलेरी भए पनि नेपाललाई माया गर्नु पऱ्यो, सबै बस्नु पऱ्यो भन्न चाहनुहुन्छ होइन?
होइन, त्यस्तो थोरै स्यालेरीमा त होइन, राम्रो स्यालेरीमा बस्नुपर्छ।
हजुर,
थोरै स्यालेरीमा किन बस्ने हो र?
थोरै सेलेरीमा त को अडिन सक्नु पऱ्यो, घरबार जीविका सबै पार्जन गर्नु पऱ्यो होइन, यसको लागि।
त्यही त।
अनि यो तपाईँको यो पेटको यो बिमारीलाई के भन्न चाहनुहुन्छ, कसरी चाहिँ बच्न सकिन्छ यो पत्थरी?
पेट दुख्यो, अलि बेसरी दुख्यो भनेर मान्छेहरू घरमा ग्यास्ट्रिक हो भनेर ग्यास्ट्रिकको दबाई खाएर नबस्ने, पहिला चेक गराइहाल्नु पऱ्यो कि।
हजुर हजुर
मान्छेहरू 3-4 दिन गरेर बिग्रिएपछि बल्ल अस्पताल पुग्न आज त्यस्तो छ क्या अहिले पनि।
हजुर हजुर,
ग्यास्ट्रिक भन्ने आफै दबाई खाने,
ग्यास्ट्रिक भन्ने दबाई खाँदै गर्ने अनि बिमारी चापो चापेर।
अनि बिग्रिसकेपछि अनि अस्पताल गएपछि त्यो बिग्रिसकेको रोग निको पार्न फेरि झन् गाह्रो हुन्छ।
ए, त्यो भएर चाहिँ
त्यस कारणले अब पेट सम्बन्धी पेट दुख्यो अलिकति के हो भने डक्टरको सल्लाह लिइहाल्नुपर्छ।
है। अनि अरू चाहिँ तपाईँको यो जस्तै ग्यास्ट्रिक भयो भन्छन्, अनि तपाईँको यो पाइल्स भयो भन्छन् होइन, धेरै बिमारी हुन्छ नि त पेटको सम्बन्धी नै।
हो,
अनि खानपानले के कारणले यस्तो बिमारी हुन्छन् प्रायः मान्छेहरू जस्तो लाग्छ?
अहिलेको जेनेरेसनमा त खानपानकै प्रब्लम हो।
हजुर
मान्छेहरूको त्यो बढी स्पाइसी चिल्लोहरू खाने, बाहिरको धेरै खाने, अनि पहिलाको जस्तो त्यो हरियो सब्जी घरमा फलाएको त्यस्तो नखाने, सबै होटल खाने।
हजुर हजुर हजुर
यही कारणले गर्दाखेरि नै अब म्याक्सिमम् पेटको रोगहरू त यसरी नै हुन्छ, खानपानबाटै हुन्छ। पानी थोरै खाने, यही कारणले गर्दाखेरि हुन्छ।
हजुर, त्यो कारणले पेटको बिमार हुन्छ भन्नु
धेरै जसो मेन त खानै हो, खानाकै समस्या
खाने है। खानाहरू धेरै मसलाहरू चिल्लोहरू खानुहुन्छ नि त, फेरि त्यो नभइकन मिठो हुन्न, पिरो चाप्पो च्याप्प।
हो। मिठो सबैलाई चाहियो, स्वस्थ कसैलाई चाहिएन।
हजुर हजुर,
यस्तो यो तालले
यो तालले पारा लाइन।
अब आउने जेनेरेसनमा अझै धेरै यो पेटको समस्या आउने मान्छेहरूको सङ्ख्या झन् बढ्ने जस्तो देखिन्छ।
बस्ने चाहिँ तपाईँ बुटोलमा बस्नुहुन्छ होइन, र पेट सम्बन्धीको बिमारीलाई तपाईँले उपचार गर्नुहुन्छ होइन, र कन्ट्याक्ट।
हो, हो, मेरो त अपरेसन सम्बन्धी हो पेट।
हजुर,
हजुर हजुर।
तपाईँको हस्पिटलको नाम भनिदिनु न, यसो आउनुहुन्छ उहाँहरू तपाईँको
ए, बुटोल प्रादेशिक अस्पतालमा।
प्रादेशिक हस्पिटलमा।
हजुर हजुर,
हजुर चाहिँ त्यहाँ निरन्तर बसिराख्नुहुन्छ है, सरकारी हस्पिटलमा बस्नुहुन्छ र उपचार पनि गर्नुहुन्छ।
त्यहीँ बसिरहेको छु, सरकारी अस्पताल।
आउनलाई त्यो पेट दुख्यो भनेर चाहिँ तपाईँ चाहिँ सहेर नबस्नु होला कि तुरुन्त आउनु होला सल्लाह।
तुरुन्तै आउने, अलि धेरै ढिला गर्दै नगर्ने।
हजुर, अनि अहिलेको यो सन्दर्भमा यो हाम्रो यो डक्टर क्षेत्रमा होइन, अनि यो पैसा कतिको कमाइ छ, मतलब निर्वाह पुग्छ कि पुग्दैन हाम्रो यो जुन खर्च अनुसार?
हजुर हजुर।
पढ्नको लागि त धेरै खर्च लाग्छ भन्नुहुन्छ होइन, त्यो अनुसार पुग्छ कि पुग्दैन, कति सेलेरी छ हाम्रो यो डक्टर?
हो, यो सबको आफ्नो छ सिस्टम, खासमा सिस्टम छैन के अरे नेपालमा।
हजुर
त्यस कारणले सबको आफ्नो छ, कसैको थोरै, कसैको धेरै, कसैको ठिक छ, त्यस्तै छ।
हजुर हजुर, त्यस्तै छ देश।
जस गभर्मेन्टले सिस्टम बनाइदिएको छैन मेन कुरा।
ए, जुन पढाइ खर्च गरे अनुसार, पढाइ गरे अनुसार सिस्टम बनाएको।
राम्रो हुनेको नि राम्रै छ, नहुनेको छैन, होइन, त्यस्तै छ।
हजुर, नहुनेको छैन, त्यो भएको कारणले सिस्टममा ल्याउनु पऱ्यो भन्न चाहनुहुन्छ है।
हो, एकदम सबै कुरा सिस्टम यो स्वास्थ्य क्षेत्रलाई मात्रै नभएर हरेक क्षेत्रलाई सिस्टममा ल्याउनु पऱ्यो कि।
र अब तपाईँ हजुर सिस्टम भएन भने फेरि सिस्टम भएन भने मान्छेहरू फेरि विदेशतिर जान्छन्, प्लानिङ हुन्छन् आफ्नो देशका युवाहरू
नाइ त अब त अहिले त मान्छे पहाडमा मान्छे कहाँ छ र, सबै विदेश त गयो कि विदेश गयो।
है। त्यही त अहिले।
सरकारले नै विदेश नजाए भनेर खुट्टा मात्रै ढोग्ने, रोजगारी दिन नसक्ने, रोजगारी दिन नसक्ने, विदेश नजाए भनेर खुट्टा मात्रै ढोगेर हुन्छ त।
हजुर हजुर। अनि त्यसरी त भएन। त्यसरी त के मान्छे भगवान् होइन, खान पर्ने हुन्छ होइन।
हो, खानु त पऱ्यो नि।
खान पऱ्यो, लाउन पऱ्यो, बच्चा बच्ची पाल्न पऱ्यो, लाइफ स्टाइललाई अगाडि लान पऱ्यो होइन, निर्वाह गर्नु पऱ्यो।
एकदम।
त्यसको लागि त हामीले अब चाहियो सेलेरी त त्यो पढाइ अनुसार खर्च गरे अनुसार अब लाखौँ रुपियाँ लाग्छ डक्टर पढ्न भन्नुहुन्छ हजुरहरूले होइन।
हजुर हजुर, हो एकदम।
अनि त्यस सम्बन्धी चाहिँ राम्रो गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई है त्यसो भए। अनि हजुर हजुर हजुर
सब कुरा सिस्टममा हुनु पर्छ, सिस्टममा भयो भने जे राम्रो हुन्छ। सानो सानो कुरा पनि राम्रो हुन्छ कि सिस्टममा, ठुलै कुरो गर्नै पर्छ भन्ने छैन।
हजुर। अनि अहिले हाम्रो यो हस्पिटलमा यो तपाईँको अहिले लापरवाही भयो होइन भन्नुहुन्छ, त्यो कारण तपाईँले चाहिँ सिस्टमै।
कारण सब सिस्टमै हो, हरेक कुरा लापरवाही सिस्टम भयो भने त लापरवाही भयो नभएको पनि त पत्ता लाग्छ।
हजुर त्यही त।
सिस्टम छैन, मुखले लापरवाही भनिदिएको छ, प्रमाणित गर्नलाई पनि त सिस्टम चाहियो होइन?
हजुर सिस्टम चाहियो, त्यत्तिकै भन्न त मिलेन।
बिना सिस्टमको कसरी भन्ने?
हजुर त्यही त। अनि अहिलेको सन्दर्भमा नेपालमा चाहिँ है यो कस्तो व्यवस्था, यो व्यवस्थाले टिक्ला त?
व्यवस्थाले अब तपाईँ हामी सँगै मिलेर हेरौँला, टिक्छ कि टिक्दैन होइन, भविष्यको कुरा।
हजुर त्यही त। ल हजुरले समय दिनुभयो। अरू बिमारी भयो भनेर चाहिँ ग्यास्ट्रिक भयो भन्दै प्यान्टप खाँदै बस्दै नगर्नु होला।
प्यान्टप कति एमजी अरे तपाईँलाई पनि थाहा होला नि।
कति 500 mg होइन, 40 mg हुन्छ।
प्यान्टप त 40 हो, 40।
हजुर मैले त खाएन, त्यति खासै खाँदैन।
अच्छा, होइन सबैलाई थाहा हुन्छ।
हजुर 40 mg हजुर
प्यान्टप पनि कसलाई थाहा, नाम थाहा नभएको को होला र हजुर।
हजुर। प्यान्टप र तपाईँको चाहिँ सिटामोल होइन, अब त्यो खाइरहन्छन् मान्छेले प्रायः त।
हरेक डाक्टरले चाहिँ भेट्न पर्छ एकदम।
त्यही त भन्न चाहनुहुन्छ।
आफ्नो चाहिँ।
अनि जुङ्गे दाईको ट्याक्सीमा चढ्दा तपाईँ पनि गाउँले पर्नु भएछ। आज काठमाडौँमा आउनुभएको उहाँ काम विशेष ल्याउँदाखेरि हाम्रो चाहिँ भेट भयो र म चाहिँ एकदम उहाँले भेट भएर कुरा गर्न पनि पाएँ, एकदम एक्साइटेड खुसी भएको छु है।
हजुर हजुर,
र हजुर पनि खुसी हुनुहुन्छ होला कति है।
एकदम एकदम खुसी छु म।
अनि अरू के भन्न चाहनुहुन्छ?
अरू ठिक छ, के भन्ने छ, राम्रै छ, चलेकै छ भनौँ।
हजुर ठिकै छ। हजुर यस बुटोल कतिको मनपर्छ तपाईँलाई? बुटोल मनपर्छ कि काठमाडौँ?
राम्रो छ, बुटोल राम्रो छ, काठमाडौँ अलिकति भिडभाड छ, बुटोल धेरै राम्रो छ।
बुटोल राम्रो छ। हजुर अलि भिडभाड छ। हजुर अहिले अब काम भइरहेको छ बुटोलमा है, गभर्मेन्टले काम गरेछ।
गरेछ सुस्ता सुस्ता जसरी तसरी चलिरह सबै कुरा जसरी।
हजुर चलिरहेको छ। ल ठिक छ। ल यति भन्दै अब हामी हजुरको गन्तव्यमा आइपुग्न लागिसक्यौँ। हामी चाहिँ अब बिदा हुन चाहन्छौँ। बाई बाई, नमस्ते, बाई बाई।
ल हस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला सबैजना।
हस् चिसो छ होइन,